भिआइपीहरूले एकपछि अर्को राज्यको सम्पत्तिमा बेशरम रजाई गर्दै गणतन्त्रका नवराजाहरूको संस्थागत लुटतन्त्र, साना कर्मचारीदेखि ठूला नेतासम्म राज्यकै दोहनमा मस्त। नेपाली जनताले राजतन्त्र फालिएको घोषणा सुन्दा सायद सोचेका थिए होलान्, अब यो देशमा कोही पनि जन्मजात वा पदको आडमा राज्यको ढुकुटीमा ब्रह्मलुट मचाउने राजा हुने छैन। सर्वसाधारणले तिरेको करको एक एक पैसाको सदुपयोग हुनेछ र जनताको सेवा गर्ने कसम खाएका नेताहरू साँच्चीकै सेवक बन्नेछन्। तर विडम्बना, राजतन्त्र त गयो, तर त्यसको खरानीबाट दर्जनौं नवराजाहरू जन्मिए। हिजोका क्रान्तिकारी समाजवादका हिमायती र लोकतन्त्रका मसिया भनिनेहरू आज सत्ताबाट बाहिरिएपछि पनि राज्यको ढुकुटीमा तरमार गरिरहेका छन्। कानुनको कुनै धरातल नै नभई केवल मन्त्री परिषदको स्वेच्छाचारी निर्णयको आवरणमा पूर्व विशिष्ट पदाधिकारीहरूले राज्यको गाडी, इन्धन, कर्मचारी र घर भाडाको नाममा गरिरहेको दोहनले गणतन्त्रलाई नै गिज्याइरहेको छ। राज्यको सम्पत्तिलाई आफ्नो पुर्ख्यौली वृत्ता सम्झने यो लुटतन्त्रको पर्दाफास फेरि एकपटक भएको छ। सर्वोच्च अदालतले आजभन्दा 14 वर्ष अघि नै अर्थात् 2068 साल मङ्सिर 22 गते प्रष्ट आदेश दिएको थियो, पूर्व विशिष्टहरूलाई कानुन बनाएर मात्रै सेवा सुविधाको व्यवस्था गर्नु। अदालतको यो परमादेशको सिधा अर्थ थियो, राज्यको सम्पत्ति कसैको तजबिजमा वा लहरमा बाँड्न पाइँदैन, तर विधिको शासनको दुहाई दिने हाम्रा नेताहरूलाई कानुन बनाउनुभन्दा क्याबिनेटबाट चोर बाटो हुँदै निर्णय गराएर राज्यको ढुकुटी लुट्न सजिलो लाग्यो। कानुन बनाएमा संसदमा छलफल हुन्छ, जनताले थाहा पाउँछन् र निश्चित मापदण्ड बन्छ, तर मन्त्री परिषदको निर्णयबाट सुविधा दिँदा तेरो पालोमा तैँले मलाई दे, मेरो पालोमा म तँलाई दिन्छु भन्ने अघोषित सिन्डिकेट चलाउन पाइन्छ। यही सिन्डिकेटको बलमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख तथा पूर्व प्रधान न्यायाधीश लगायतले गाडी, इन्धन लगायतका सुविधा निर्लज्जतापूर्वक राज्यबाट लिँदै आएका छन्। 14 वर्षसम्म कानुन नबनाउनु केवल अल्छीपन होइन, यो नियतवश गरिएको संस्थागत भ्रष्टाचार हो। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको रवाफ हेर्दा लाग्छ उनी अझै पनि कुनै शीतल निवासकै समानान्तर सत्ता चलाइरहेका छन्। सामान्य नागरिकले एउटा पुरानो मोटरसाइकलमा पेट्रोल हाल्न 100 पटक खल्ती छाम्नु पर्ने यो देशमा प्रथम राष्ट्रपतिले दुई दुईवटा सरकारी गाडी हुइकाइरहेका हुन्छन्। यति मात्रै होइन, उनी बसेको घरको भाडा सरकारले तिर्छ। उनका लागि एक उपसचिव स्तरको र अरू दुई सहायक स्तरका कर्मचारी राज्यले नै पालिदिएको छ। पत्र पत्रिका पढ्ने र अतिथि सत्कार गर्ने खर्च समेत जनताको करबाटै असुलिएको छ। कुनै कानुन बिना नै मन्त्री परिषदको भरमा यस्तो राजसी सुविधा उपयोग गर्नु एकजना लोकतन्त्रवादी पूर्व विशिष्टलाई कति पनि आत्मगलानी हुँदैन होला र? एउटा पूर्व राष्ट्रपतिको हैसियतमा देशलाई दिनुपर्ने नैतिक सन्देश यही हो कि मौका पाए राज्यलाई निचोरेरै खानुपर्छ। पूर्व प्रधानमन्त्रीहरूको सूची हेर्ने हो भने लाज पनि लचाउँछ। आफूहरूलाई सर्वहारा वर्गको नेता मान्ने र जनयुद्धको कमान्डर सम्झिने डाक्टर बाबुराम भट्टराईदेखि लिएर कम्युनिस्टको आदर्शको खोल ओढेका झलनाथ खनालसम्म अनि पञ्चायतकालदेखि सत्ताको चास्नी चाखेका लोकेन्द्र बहादुर चन्ददेखि गैर राजनैतिक पृष्ठभूमिका मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीसम्म सबैजना राज्यको दोहन गर्ने मामिलामा एउटै ड्याङका मुला जस्तै साबित भएका छन्। गृह मन्त्रालय मार्फत यिनीहरूले गाडीको सुविधा लिइरहेका छन्, जसले देशलाई समृद्धि बनाउने आश्वासन बाँडेर सत्ताको भर्याङ चढे उनीहरूले नै सत्ताबाट झरेपछि पनि राज्यको थोत्रो हड्डी चुस्न छाडेका छैनन्। मन्त्री परिषदकै निर्णयको आधारमा लिएको हुँ भनेर वैधानिकताको जलप लगाउन खोज्नु भनेको डकैती गरेर त्यसलाई दानको नाममा दिनु जस्तै हो। यही लुटको श्रृङ्खलामा अर्को अचम्म लाग्दो तथ्य बाहिरिएको छ, के भने कतिपय पूर्व विशिष्टहरूले त दोहोरो गाडी सुविधा समेत लिएका रहेछन्। एउटा मान्छेले एकैपटक कतिवटा गाडी चढ्न सक्छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले दुई दुईवटा सरकारी सवारी साधन प्रयोग गरिरहेको खुलेपछि बल्ल फिर्ता गराइएको छ। सुशासनको चर्को नारा दिने ओली र न्यायको तराजु बोकेकी कार्की जस्ता व्यक्तिहरूले नै राज्यको दोहोरो सुविधा लुकाएर राख्नु र पाएपछि फिर्ता गरिएको छ भन्दै पानीमाथिको ओभानो बन्न खोज्नुले हाम्रो नेतृत्व पङ्क्तिको नैतिक धरातल कति भाँसिएको छ भन्ने छर्लङ्ग पार्छ। पत्राचार गरेपछि मात्रै गाडी फिर्ता गर्नु भनेको नैतिकताले होइन, बेइज्जत हुने डरले गरिएको बाध्यता मात्रै हो। कानुन विपरीत दोहोरो सुविधा लिनु नै आफैमा एउटा भ्रष्टाचार होइन र? नेता र पूर्व विशिष्टहरूको नाङ्गो नाच नाचिरहेका बेला कर्मचारी तन्त्र पनि पछाडि पर्ने कुरै भएन। मुहान नै धमिलो भएपछि तल सफा पानी बग्ने आश गर्नु मूर्खता हो। सरकारले हालै मात्रै नियम विपरीत प्रयोग भएका 750वटा गाडी फिर्ता गराएको छ। विद्यमान कानुन अनुसार राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव र सोभन्दा माथिका कर्मचारीले मात्रै गाडीको सुविधा पाउने व्यवस्था छ। तर पहुँच र शक्तिको आडमा यहाँ तल्लो तहका कर्मचारीहरूले समेत गाडी, इन्धन र चालकको सुविधा लिएर राज्यलाई चुसिरहेका छन्। 750वटा गाडी भनेको सानो सङ्ख्या होइन। यी गाडी किन्दा राज्यले कति अर्ब खर्च गर्यो होला? वर्षौंदेखि यिनमा हालिएको पेट्रोल, मर्मत खर्च र चालकको तलब जोड्ने हो भने देशको विकास बजेटको ठुलो हिस्सा नै यही स्वाहा भएको पुष्टि हुन्छ। झट्ट हेर्दा चिरिच्याट्ट र तिलिक्क पारिएको सिंहदरबारको मन्त्रालयभित्रका पार्किङहरू अहिले तिनै 750वटा गाडीले भरिपूर्ण भएको छ। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पूर्व विशिष्ट पदाधिकारीहरूले लिएको सुविधा खारेज गर्ने वा कानुन बनाएर व्यवस्थित गर्ने विषयमा छलफल भइरहेको जनाएको छ। यो छलफल साँच्चीकै राज्यको ढुकुटी जोगाउने इमान्दार प्रयास हो वा जनताको आँखामा छारो हाल्ने अर्को नाटक मात्रै? यो त आगामी दिनले नै बताउनेछ। किनभने कर्मचारीका गाडी खोज्न जति सजिलो छ, पहुँचवाला पूर्व विशिष्टका गाडी र सुविधाहरू खोज्न त्यति नै गाह्रो छ। तर यदि सरकार साँच्चीकै विधिको शासन स्थापित गर्न चाहन्छ भने सर्वोच्च अदालतको आदेश विपरीत मन्त्री परिषदको निर्णयको आडमा बाँडिएका सम्पूर्ण सुविधाहरू तत्काल खारेज हुनुपर्छ। गाडीमा रगत पसिना बगाउने युवाले पठाएको रेमिटेन्स र दैनिक उपभोग्य वस्तुमा गरिब जनताले तिरेको भ्याटबाट सङ्कलित राजस्व नेता र प्रशासकहरूको विलासिताको साधन बन्न सक्दैन। राज्य सत्ता भनेको सेवा गर्ने मन्दिर हो। जीवनभर निशुल्क खाने, बस्ने र घुम्ने सुविधा ग्यारेन्टी गर्ने वृद्धाश्रम वा रिसोर्ट होइन। कानुन बिना राज्यको एक थोपा इन्धन पनि खर्च गर्नु भनेको जनताको पसिनामाथिको सिधा डकैती हो। अब यो डकैती रोकिनुपर्छ। पूर्व विशिष्टहरूको नाममा पालिएका यी सेता हात्तीहरूलाई राज्यको बजेटबाट हटाउनुपर्छ। अन्यथा सुशासनका जतिसुकै ठुला गफ हाके पनि यो व्यवस्था र यसका सञ्चालकहरू इतिहासकै सबैभन्दा ठुला लुटेराको रूपमा दर्ज हुनेछन्।